Welcome to Yuwa Vlog. Subscribe my channel.
हेर्नु त, म चाहिँ यो गुफा जस्तो बनाएको छ, गुफा जस्तोमा चाहिँ उकालो चढ्ने छु है, भित्र चढ्ने छु। ओ my God, हेर्दा पनि डर लाग्दो छ। 3, 4, 5, 6, 7, 8, 9। Take video.
Hello hi guys, हजुर पनि आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आज चाहिँ ठुलो जङ्गलमा एकदम धेरै दिन पछाडि हाइकिङ जाँदैछु। एकदम कस्तो हुनेछ के हुनेछ, एक्सर्साइज र रनिङ पनि गर्नेछु, धेरै दिन भयो, त्यसैले गर्दाखेरि अन्तिमसम्म हेर्नु होला। Without delay let's go.
आजको वाकिङ प्लेस चाहिँ यो पार्कमा रहेको छ। यो ओ my God साथीहरू, यहाँ चाहिँ कति मजाको बनाइराखेको रहेछ। हेर्नु त माथिको दृश्यहरू, बनजाग्री बस्ने ठाउँ जस्तै छ त हो नेपालको। एकदम गजबको रहेछ है। यसरी हेर्नु त आर्टिफिसियल हरेक बनाउन सकिन्छ। यहाँ चाहिँ के देखेको यहाँ 2010 लेखेको छ। एकदम गजबको रहेछ है त। अब यहाँ पनि फोटो खिचौँ ल, कस्तो छ हेर्नु है त। मजाले यो हामीले बनाउनु पर्छ है नेपालमा पनि मजाको। साथीहरू हेर्नु त, म चाहिँ यो गुफा जस्तो बनाएको छ। गुफा जस्तोमा चाहिँ उकालो चढ्ने छु है, भित्र चढ्ने छु। ओ my God, हेर्दा पनि डर लाग्दो छ। कस्तो दृश्य दिनेछु म यहाँदेखि छिरेर कहाँ पुग्छु, अन्तिमसम्म हेर्नु होला है त। किनभने हेर्दाखेरि खोइ कहाँ पुगिन्छ अब गुफा मलाई पनि थाहा छैन। अन्तिमसम्म हेर्नु होला है। ओहो हेर हेर, ओ my God साथीहरू, मलाई त पसिना आयो। आधी घन्टै लाग्यो भित्रको गुफादेखि आमामामा निस्कन त। सानो ओभरवेट चाहिँ भएर हुँदैन है, ओभरवेट चाहिँ छिर्नै नसक्ने रहेछ। सानो गुफा भएर एकदम मजाले यस के भनौँ धुम्सी जस्तै भएर चाहिँ निस्केँ म। हेर्नु त मजाले फुलहरू छ, पातहरू बनाइराखेको रहेछ यो गुफा भित्र त अचम्मको दृश्य रहेछ। आज चाहिँ एकदमै माथि म गोर्खाली नेपाली हो, चन्द्रमामा पुगे जस्तो भयो है मलाई चाहिँ। ओ my God, अब झर्नु कति गाह्रो पर्छ, म झर्छु है त साथीहरू। ओ म मलाई त पसिना नै आयो एकदम, आधी घन्टाभन्दा ज्यादा लाग्यो। कस्तो गुफा बनाएको रहेछ, आर्टिफिसियल क्याम्प भन्छ गुफा। ओ म धेरै गाह्रो समस्या पऱ्यो है यस्तो। यो चन्द्रमामा पुगे जस्तै भयो मलाई चाहिँ, चन्द्रमा स्काईमा पुगे जस्तै। हजुर पनि समय पाउँछ भने भिजिट गर्नु होला। एकदम भित्र गाह्रो रहेछ फिजिकल, त्यसैले पो फिट चाहिने रहेछ है, फिट। एकदम मजाको पार्क छ है त। ओ my God, अब म यहाँ रनिङ गर्ने छु।
साथीहरू, जताततै यो पार्कतिर पनि मजाले फिमेल यो रेस्टरुम रहेको छ भने यतापट्टि मेल रहेको छ। यसरी मजाले सुविधा हुनुपर्छ कुनै पनि ठाउँमा हाइकिङ वाकिङ गर्ने ठाउँमा पनि। हेर्नु होला, एकदम गजबको छ। एकदम निरन्तर मैले एक्सर्साइज गरिरहेको छु पार्कमा, किनभने एक्सर्साइज पनि गर्नुपर्ने हुन्छ। हल्का रनिङ गरे जस्तो हुँदैन अरू एक्सर्साइज। एकदम मजाको अक्सिजनमा चाहिँ अक्सिजनयुक्त ठाउँमा मजाले पसिना निकाले। हजुरहरू पनि समय पाउँदाखेरि यसो वाकिङहरू एक्सर्साइजहरू गर्नुहोला। 24 घन्टामा आधी घन्टा गर्नुभयो भने काफी छ। हजुरहरूको जीवनमा हजुरहरूको जिन्दगी सुखमय होस्, यही छ शुभकामना। ओहो, ओ my God, मजाको ठाउँमा आज रनिङ गराइ भयो, खुसी लाग्यो एकदम। हरेक कुरोहरू के हुन्छ भने हामीले जबसम्म गरिँदैन, एक्सर्साइज पनि गरेन भने सकिँदैन अझै। त्यसले गर्दाखेरि निरन्तर गरिराख्यो भने हाम्रो शरीर पनि अपडेट हुन्छ। हरेक कुरो निरन्तर गर्नुपर्ने हुन्छ। गाडीहरू पनि चलाएन भने चाहिँ के हुन्छ भने बिग्रिन्छ, त्यतिकै जाम हुन्छ, त्यतिकै स्टार्ट हुँदैन। त्यसैले गर्दाखेरि एकदम गर्नुपर्छ। हजुरहरू पनि आफ्नो समय मिलाएर गर्नुहोला। एकदम हजुरहरूलाई दुर्गा माताले साथ दियोस्, पारुवाङ सुम्नेहाङले साथ दियोस्, यही छ शुभकामना। पुरा निरन्तर वाकिङ गरिरहेको छु म। इभिनिङको समय छ, बहुत गजब आउँदैछ क्या, हेर्नु त मजाले यसरी बनाइराखेको छ यो पार्कमा। यहाँ पार्कमा अलिकति कमी मात्रामा मान्छे आउँछ, किनभने सबैलाई थाहा छैन। त्यसैले गर्दा म निरन्तर रूपमा हजुरहरूलाई देखाउने छु। म यहाँको आज अवलोकन गरेर यहाँको दृश्य हेरेर चाहिँ मेरो साथीहरू सबैलाई यहाँ ल्याउने छु, किनभने मजाको दृश्य रहेको छ। यसरी सुनसान ठाउँमा मजाले पार्क बनाएको कारणले गर्दाखेरि धेरै मान्छेहरू आउनु रुचाउँछ। यहाँ बेबीको खाने यताउता अन्त मजाले बसेर खाने पनि बनाइदिएको छ। अनि यता यसरी मजाले बेबीहरू खेल्ने यहाँ नानीहरूसँग लिएर मजाले रहेको छ। निरन्तर रनिङको साथसाथमा मैले भिडियो लिइराखेको छु। निरन्तर यसरी मजाको पार्कहरू चाहिँ बनाएको रहेछ है त। ओ my God, निकै सास पनि फुलिँदैछ त। अब त पहिले जस्तो कुद्नु सक्नु छोड्यो के हो। मजाले यतासम्म गाडी आउने रहेछ। गाडीको साइड साइड पनि मजाले सानो पिलर लगाएर मजाले पार्टिसन गरेको रहेछ। मजा आउँदैछ जगिङमा। जगिङ गर्नुपर्छ, पसिना बगाउनुपर्छ। बजार जानुभन्दा त फेरि बरु यतै ठिक हुन्छ, अलिकति जङ्गलमा पैसा त सेभ हुन्छ, स्वच्छ वातावरण, शरीरलाई फाइदा, अक्सिजनयुक्त ठाउँ। त्यसैले गर्दाखेरि एकदम मनोरञ्जन गरिराखेको छु।
2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। साथीहरू हेर्नु त, मजाले यो पार्क घुमाइ भयो। अन्त्यमा चाहिँ के छ भने यहाँ चाहिँ फेरि कुलिङ डाउन गर्ने चिजहरू रहेछ। कुलिङ डाउन गर्नको लागि चाहिँ हामी हरेक एक्सर्साइज गर्नेछौँ। कसरी गर्नेछ के छ म हजुरहरूलाई देखाउनेछु, एकदम मनोरञ्जन गर्नेछौँ। एकदम देखिरहेको थिएँ योहरू चाहिँ एकदम या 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 बहुत गजब, नाइस नाइस नाइस। हेर्नु त साथीहरू, आनन्द बुढेसकालको एक्सर्साइज चाहिँ यस्तो हुन्छ है। या एकदम आर्म्स पनि बन्ने रहेछ है। हेर्नु त, एकदम मजाले बेली चाहिँ पक्रिन्छ है साथीहरू। भयो ल, अब चाहिँ म यो कसरी गर्ने भनेर म हजुरहरूलाई देखाउने छु। यस, सबसे पहिले बस्ने हो, त्यसपछि यसो गर्ने ठ्याक्कै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अहिले चाहिँ म 20 मात्रै देखाउँदैछु हजुरहरूलाई। अब यो कसरी गर्ने भनेर यहाँ पनि एकदम यो गाइडलाइनहरू दिएको छ। यो यसलाई भन्दो रहेछ पावर अफ बाइक भन्दो रहेछ, यसलाई भन्दो रहेछ double mini tai chi, double mini tai chi भन्दो रहेछ। यसलाई भन्दो रहेछ लेग राइज, लेग राइज ल भन्दैछ लेग राइज। अब यसलाई भन्ने रहेछ, के भन्ने रहेछ स्पेस वक, स्पेस वक। अब यो यसलाई भन्ने रहेछ up down kick, up down kick. यसै गरी म अब यो होइन त, यो गाडीको लागि नि एकदम ठ्याक्कै गाडीको लागि। अब यसो गऱ्यो भने गाडीको स्टिङलाई यसो गऱ्यो भने के हुन्छ भने गाडीको जो रिभर्स गर्दाखेरि राइट साइड जान्छ। अब यसो गऱ्यो भने लेफ्ट साइड जान्छ। यहाँदेखि नि अब फेरि ट्र्याक्टरहरूमा चाहिँ यता राइट गऱ्यो भने पछाडि ट्रली जान्छ। म ट्र्याक्टर पनि ड्राइभर हो, त्यसैले गर्दाखेरि अब ट्र्याक्टरलाई फेरि यसरी लेफ्टतिर गऱ्यो भने राइटतिर जान्छ। यसरी ट्र्याक्टरको पनि हरेक कुरोको ड्राइभिङको लागि पनि यो एकदम प्र्याक्टिस रहेछ एकदम। हेर्नु त, मजाको कुलिङ डाउनको दृश्य रहेको छ। अब हामी अगाडिको दृश्यतिर जानेछौँ। गजबको दृश्य रहेको छ। गर्मी पनि भयो, गर्मीको ठाउँमा।
हेलो गाइज, एकदम म चाहिँ रुखमा चढेर आनन्द लिँदैछु है। हजुर पनि लिनु होला। एकदम सक्दाखेरि केही गरिराख्नु पर्ने हुन्छ, नसक्दाखेरि त अब सम्झिने पानी छम्किने मात्र हो। त्यसैले गर्दाखेरि एकदम मनोरञ्जन गरेँ मैले। अब यहाँदेखि म फेरि एकदम जम्प गर्दैछु है, जम्प मङ्की जस्तै लाइक। हेर्नु त साथीहरू, यो पार्किङमा फेरि यो यस्तो के रहेछ हौ यो, आमामामा, यो पनि म पक्कै पनि हाम्रो एक्सर्साइज गर्ने नै हो जस्तो छ। म हजुरहरूलाई देखाउने छु यो चाहिँ कसरी गर्छ भने, यो चाहिँ कसरी गर्छ भने यसलाई, यो त एकदम माथि चल्ने जस्तै छ, यो फेरि अर्कै छ। यो चाहिँ बेबीहरूको लागि हो, एकदम मजाको हेर्नु त नानीहरूको लागि रहेछ। अब यता चाहिँ आमामामा, यो चाहिँ लाउरेहरूले साह्रै मन पराउने है यो चाहिँ। यो नगरी चाहिँ फेरि जागिर पाइँदैन है, यो चाहिँ एकदम गर्नु जरुरत छ। हेर्नु त, यो चाहिँ सेटअप रहेको छ, यो चिनअप रहेको छ, यो ब्यालेन्स रहेको छ। हेर्नु त, यी पुरै चाहिने। अब चाहिँ म यी हरेक एक्सर्साइजहरू गर्नुको लागि हेरेको छु। अझै पनि बुढेसकाल लाग्यो पनि छ कि छैन है एकदम साथीहरू हेर्नु होला। एकदम यो त तर नानीहरूको लागि रहेछ यो चाहिँ। यो अब चिनअप कम्पिटिसन हुन्छ है अब। ओ my God, धेरै भयो नगरेको। म गर्छु, तपाईँहरू गर्नुहोस् है त गाइज, कतिचोटि गर्दो रहेछ। पहिले यसो खर्कौँ। ओ my God, up one.
साथीहरू, पार्कमा घुम्दाखेरि, पार्कमा एक्सर्साइज वर्कआउट गर्दाखेरि, हाइकिङ गर्दाखेरि, रनिङ जगिङ गर्दाखेरि रात पर्यो है त। अब रात परेको दृश्य हो। म चाहिँ अब फर्किँदैछु आफ्नो वासस्थानतिर, किनभने निकै मजा आयो आजको, एकदम मजाले पसिना आयो।
Like, comment, share. Thank you so much for watched my video, everyone.